उत्तिसे भन्ने खेतको एरिया धेरै धान फल्ने एरिया मानिन्छ। आजको दाइँ रातै पर्ला जस्तो छ।
मेरो चियाको भाँडा कस्तो खतरा छ।
के?
यहाँ नआउनु न, उतै खानु।
किन?
हेलो एभ्रिवान, सबैजनालाई welcome छ एसकेआर भ्लगको आजको एपिसोडमा। सो आज त 2081 साल मङ्सिर महिनाको 14 गते। आज पनि म हाम्रो गाउँको एउटा घरबाट धानको दाइँ गर्ने पर्म बोलाउनु भएको छ। सो म त्यतै जाँदैछु र आजको मेरो यस भिडियोमा धान झारेको दाइँ गरेको एकदमै एक्साइटिङ अनि इन्ट्रेस्टिङ भिडियो हुनेवाला छ। सो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला भनेर रिक्वेस्ट गर्न चाहन्छु। सँगै यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन पर्यो भने लाइक गरेर भिडियोमा अघि बढ्नु होला भन्न चाहन्छु। सो म चाहिँ यो एउटा जङ्गलकै छेउमा आइसकेको छु। हिजो आज जताततै घारी नै घारी, घारीको कारण बाटोहरू चाहिँ गायब, मान्छेहरूको चलखेल कम भएपछि यो चाहिँ पुरै सिस्नो घारी हो। यहाँ चाहिँ म जोगिएर हिँड्नुपर्ने हुन्छ। सो केही बेरको लागि म भिडियोलाई रोक्न चाहन्छु। पोहोरसम्म यहाँ मान्छे हिँड्नलाई कुनै अवरोध थिएन, अहिले चाहिँ यसरी पुरै सिस्नोहरू फुलिरहेको रहेछ। सो यो घारीलाई पार गर्न अलिकति टाइम लाग्ने भयो। यस्तो रुखपातलाई चाहिँ हाम्रोतिर धोक्रे भन्छ। यो धोक्रे पनि पुरै फैलिएर बाटै पुरै झ्याप्पै ब्लकै गरेको रहेछ, जस्तो कि यहाँ कुनै बाटो नै थिएन। तर यहाँ चाहिँ बाटोसँगै एउटा यो खेततिर लाने ठुलो कुलो पनि थियो। घारी पार गरेर अब चाहिँ मान्छे हिँडिराखेको बाटोमा आइपुगेँ। सो हिँड्दै हिँड्दै म चाहिँ आज काम भइरहेको ठाउँ र हामीले काम गर्नुपर्ने ठाउँमा आइसक्यो। सो यो ठाउँलाई चाहिँ उत्तिसे भन्छ। यो खेतको एरिया पनि हाम्रो गाउँको राम्रो अलि धेरै धान फल्ने एरिया मानिन्छ। सो आजको मेलो यो मुठाहरू बाँधिँदै रहेछ। हाम्रो उत्तिसे भन्ने खेतको एरिया तल तल धान काट्न पनि बाँकी रहेछ र कुनै काटिसकेको पनि। र आज यो उँभो उँभो यो साइड चाहिँ आजको दाइँ गर्ने, यहाँ दाइँ गर्नुको लागि पाल टाङ्दै हुनुहुँदो रहेछ। भ्लग भ्लग भन्दा भन्दै यति धेरै जिस्काउनुहुन्छ, यति धेरै गिज्याउनुहुन्छ, के के भन्नुहुन्छ अब। र म पनि मेलोमा आइसकेँ। मेलोमा आएसँगै म भ्लग भ्लग भनेर भिडियो मात्रै बनाएर बस्नु हुँदैन। सो अब म काममा लाग्नुपर्ने हुन्छ। मासतिर मुठा बाँध्दै हुनुहुँदो रहेछ र अझै पर्मेलीहरू आउनै बाँकी हुनुहुन्छ अरे दाजुभाइहरू।
सुजन नमर्छ भन्दै थियो, जीवनलाई कसलाई नमर्छ जाऊ भनेर। यसमा उता पल्टाएर हटाउन सजिलो हुन्छ।
हाम्रोतिर चाहिँ पर्म आउने जाने टाइम चाहिँ 12 बजे मेलोमा पुग्नुपर्ने हुन्छ। 12 बजेर अलिकति कटिसक्यो टाइम चाहिँ काममा लाग्नु पर्यो। दिउँसोको 3 बज्न लागेछ। दाइँ चाहिँ धमाधम नै हुँदैछ। हाम्रो दाजुभाइहरू बिटा ओसारेर थाकेर एकछिन बिसाएको। रोशन भाइ कमल दाइले पछार्दै हुनुहुन्छ ड्यामका ड्याम, म पनि पछार्नेमै। तल मुठा कस्दै हुनुहुन्छ घरको मान्छेहरूले। दिन बिस्तारै ढल्कँदै गयो, घाम चाहिँ पारी तरिसकेको छ। फेरि हाम्रोतिर घाम चाहिँ अलिक चाँडै जान्छ। आजको दाइँ रातै पर्ला जस्तो छ। काम गर्दा गर्दै अब चाहिँ हाम्रो खाजा खाने बेला भएछ। खाजा दिन सुरु गरिसक्नुभयो हाम्रो घर मुलीले। के खाजा? ओहो, चिउरा पो रहेछ। चिउरा रहेछ खाजा चाहिँ, अनि चिया पनि। चिउरा खासै मन त पर्दैन, तर भोक लागेको बेलामा मिठै हुन्छ। आजको हाम्रो खाजा चाहिँ चिउरा अनि चाउचाउ मिसाइएको रहेछ। अब खाइदिउँ न त है सबैजनाले।
सर उठाउनु।
मेरो चियाको भाँडा उचाल्दै हेर कस्तो खतरा छ तिमीहरूको। अब माझमा बसेर खाउन पाएँ।
यहाँ नआउनु न, उतै खानु।
हँ?
यहाँ नआउनु न, उतै खानु।
के?
यहाँ नआउनु न, उतै खानु।
किन?
यहाँ छुट्टै।
भोलि पनि मलाई लिन पठाइहाल्नुहुन्छ तपाईँ।
हो, भोलि अब बस्छु सँग।
अब भने बल्ल बल्ल हामीले मुठाहरू चाहिँ पछारिसक्यो, धान झार्ने काम चाहिँ सकियो भनौँ न। अब हाम्रो धानको रासलाई ठडाएर जाली हान्दै हम्काउने काम हुन्छ, बाँकी नै छ। पछारिसकेर एकछिन बिसाएर यहाँ जाँड खाने काम हुँदैछ दाजुभाइहरूको। हेर्दा हेर्दै रात पर्न लाग्यो। अब भने हाम्रो काम एकदम हतार हुनेछ, चाँडो चाँडो गर्नुपर्ने आवश्यकता। जतिसम्म सक्दो छिटो छिटै सकेर मुरीका मुरी भारी बोकेर घरतिर जानुपर्ने हुन्छ। अब भने हामी हम्काउन सुरु गर्नेछौँ। घर धनीले चाहिँ पराललाई मिलाएर राख्दै हुनुहुन्छ। यो दाइँ गर्ने ठाउँ चाहिँ साँघुरो भएर आधी हम्काएर अनि बोरामा उठाएर
हम्काउँदै गरेर जति हुन्छ झन् छिटो हुन्छ क्या त्यो चाहिँ। तिनजनाको हुन अझै सजिलो हुन्छ है मेरो सोचमा चाहिँ।
झ्यामका झ्याम भर्ने काम हुँदैछ। हाम्रो दाजुभाइहरूले बोराका बोरा धान भर्दै हुनुहुन्छ। एकदमै धुलो पनि उडिराखेको छ। आज दाइँ गर्दा गर्दै झ्याप्पै रात पनि पर्न लाग्यो। सो वरिपरि देख्न सक्नुहुन्छ, पुरै अँध्यारो छाइसकेको छ वारिपारि। र हाम्रो दाइँ गर्न चाहिँ अझै बाँकी नै छ, हम्काएर धान उठाउनु पर्ने हुन्छ। अब रात परेसँगै भिडियो खासै राम्रो आउँदैन। अब कामको पनि एकदमै हतार हुनेछ, भिडियो गरिराख्न म भ्याउनेवाला छैन। सो आजको हाम्रो दाइँको दृश्य, दाइँ भ्लग आशा छ हजुरहरू सबैजनालाई मनपर्छ होला। र हजुरहरूलाई यो भिडियो मन पर्यो भने प्लिज लाइक गरिदिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सो आजको लागि बाई बाई गाइज।